मुलुकको पछिल्लो समसामयिक विषयमा कुराकानी गर्नका लागि डिल्लीराम खनाल यति बेला हामीसँग हुनुहुन्छ। तपाईँलाई हार्दिक स्वागत छ डिल्लीजी।
हजुर धन्यवाद।
डिल्लीराम सर, अब यो अहिले चाहिँ नेकपा एमालेको 11औं महाधिवेशन अब सुरु हुन लागेको छ होइन? ओलीलाई चाहिँ गिरफ्तार गर्ने भन्ने हल्ला चाहिँ व्यापक बनाइयो, वास्तवमा त्यस्तो केही पनि होइन जस्तो छ। कसले यो हल्ला चलायो डिल्लीजी?
होइन, अब अहिले यो हल्लै हल्लाको देश भनिन्छ नि त होइन। र मेरो सुरुदेखिकै मान्यता के हो भन्दाखेरि त्यो जुन 23 र 24 गते जुन घटना घट्यो नि, 23 गते म अहिले पनि भन्छु मानवता विरुद्धको अपराधमा ओलीलाई एरेस्ट गर्नै पर्छ र 24 गतेमा चाहिँ युद्ध अपराधीको चाहिँ तपाईँको अभियोगमा उनलाई एरेस्ट गर्नै पर्छ। किन भन्दाखेरि कानुन भनेको सबैका लागि चाहिँ समान हुनुपर्छ, यो विश्वव्यापी मान्यता हो। त्यो हिसाबले चाहिँ अब ओलीलाई एरेस्ट गर्ने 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 भन्ने कुरा त जुन चलिरहेको छ नि त।
हो,
तर यो भनिरहँदाखेरि मलाई जहाँसम्म लाग्छ एमालेको यो जुन 11औं महाधिवेशन जुन छ नि त्यो सकिएपछि चाहिँ एरेस्ट गर्ने कि भन्ने हिसाबले चाहिँ अहिले वर्तमान सरकार चाहिँ लागि परेको भन्ने चाहिँ गाई मैले पनि सुने हो।
किन सरकार पछि पर्यो त? मतलब पछि हट्यो त?
अब उनलाई अब यस्तो छ नि त, मन्त्री परिषद विस्तार गर्नु छ है, अपराधीहरूलाई चाहिँ तपाईँको चाहिँ दण्ड सजाय दिने चाहिँ नियत देखिएन, मन्त्री परिषद विस्तार एजेन्डा त्यहाँ छ नि त अहिले यिनीहरूको।
दिल्लीजी, एमालेको 11औं महाधिवेशनबाट फेरि पनि ओली नै आउने भए होइन? बिचरा ईश्वर पोखरेलको त बिजोक हुने भयो भन्ने सुनिन्छ त।
होइन, तपाईँको चाहिँ कस्तो हुन्छ भने तपाईँले गीता पर्व हेर्नु होला महाभारतको होइन, त्यहाँ प्रश्न के हुन्छ भन्दाखेरि हजुरबासँग अर्जुनको चाहिँ युद्ध चलिराखेको हुन्छ, तर जुन एउटा जोडतोडले चल्नुपर्ने हो नि त युद्ध, त्यो चाहिँ त्यो अनुसार अर्जुन चल्दैन। नचलेपछि म त हतियार उठाउँदिनँ भनेको थिएँ अर्जुन, के मैले हतियार उठाउनु पर्ने भयो? अब अगाडि जो छ तैँले तेरो हजुरबालाई नदेख, तैँले आफ्नो शत्रुलाई देख। त्यहाँ भीष्म जो हुन् दिव्रत, उनी चाहिँ हजुरबा होइन है, अहिले चाहिँ यो लडाइँको मैदानमा तैँले आफ्नो शत्रु हो भनेर चाहिँ त्यही अनुसारले अस्त्र चला भन्ने हुन्छन् कि। जस्तो एमालेका आम चाहिँ तपाईँको चाहिँ जो प्रतिनिधि चुनिएर आउनु भएको छ नि, उहाँहरूले अब ईश्वर पोखरेललाई हेर्ने होइन। एमालेको सिद्धान्त भनेको जनताको बहुदलीय जनवाद हो।
हो,
जनताको बहुदलीय जनवादलाई ओली र अघिल्ला चाहिँ पार्टी महासचिव माधव कुमार नेपालले धोती लगाइदिए र प्रचण्डको एजेन्डालाई स्वीकार गरेका छन्।
होइन, ओलीजी प्रचण्डको एजेन्डाको पछाडि कसरी भए?
जब जबमा मदन भण्डारीले कहाँ लेखेका थिए एमाले सङ्घीयता गणतन्त्र र धर्मनिरपेक्षतामा चाहिँ जान्छ भनेर त लेखेका थिए
होइन, त्यो त समयको माग हो। मदन भण्डारीको पालामा यस्तो थिएन नि केही।
होइन। त्यो कुतर्क हो, त्यो कुतर्क हो। समयको माग भनेको त तपाईँको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगार, खाना नाना छाना, आम नेपाली जनताको चासो र चिन्ताको विषय भन्ने त्यो हुनुपर्ने हो। शिक्षा, स्वास्थ्य र रोजगार यसको चाहिँ प्रत्याभूत गर्नुपर्ने ठाउँमा अनाहकमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता यी तिनवटा कुरा प्रचण्डका एजेन्डा थिए र यसलाई चाहिँ तपाईँको चाहिँ एमाले अङ्गीकार गर्यो। त्यो भए हुनाले अहिले चाहिँ आम चाहिँ तपाईँको चाहिँ प्रतिनिधि एमालेका प्रतिनिधिहरूले अधिवेशनमा आउने जो जो हुनुहुन्छ अगाडि ईश्वर पोखरेललाई हेर्ने होइन, अगाडि हेर्ने के जबदलाई हेर्ने हो र मदन भण्डारीलाई चाहिँ सम्झिने हो। ईश्वर पोखरेलको चाहिँ अनुहार बिर्सिने, अगाडि मदन भण्डारीलाई हेर्ने
भनेपछि ओलीलाई हराउनु पर्यो भन्ने नै हो तपाईँको। फेरि कसरी हराउँछन् भन्ने?
होइन। यस्तो छ नि त, उहाँहरूकै
ओलीले त भनिसके त, यो चाहिँ फुटबल विश्वकपमा चाहिँ खेले जस्तो हो, ब्राजिलले खेल्छन् खेल्छन् ब्राजिलले जित्छ भने जस्तै ओलीले भनिसके त, यो चाहिँ दाबी गर्छन् गर्छन् जित्ने मै हुँ भनेर भनिसके।
बर्लिनको पर्खाल भत्किनुभन्दा अगाडि पश्चिम जर्मनी भनिन्थ्यो होइन। अघिल्लो वर्ल्ड कपमा त एकदम चाहिँ लज्जाजनक हिसाबले चाहिँ ब्राजिलले हार्यो हो नि त, यो त मान्नुहुन्छ नि तपाईँ।
होइन, त्यो त एकाध हो, एकाध घटना
हो, एकाध घटना घट्छ एमालेमा, घट्छ र घट्नु पनि पर्छ। र एमालेकै चाहिँ तपाईँको नेता कार्यकर्ताहरूका भनाइलाई मैले आधार मानेर मैले चाहिँ पैँचो लिएर बोल्नुपर्दा के हो भने एमाले मुलुकको आमूल परिवर्तनको पक्षमा छ भन्ने कुरो जुन उहाँहरूको भनाइ छ नि, एउटा चाहिँ नि तपाईँको चाहिँ नि बुढो नेतृत्व परिवर्तन गर्न नसक्ने हो भने आमूल परिवर्तनका कुरा गर्न पनि जरुरी छैन। यथास्थितिवादमा एमाले रहने हो कि अग्रगमनमा जाने हो, यसको लागि आम चाहिँ तपाईँको चाहिँ के छ भने कार्यकर्ताहरूले जो प्रतिनिधिको रूपमा चाहिँ छनौट भइसक्नु भएको छ उहाँहरूले मूल्याङ्कन गर्ने कुरा हो।
होइन। ओलीले हार्नै पर्छ भन्ने हो तपाईँको? कसरी हार्छन् दिल्लीजी? ए बाबा, एमाले नै ओलीको हो, ओली नै एमाले हुन्।
होइन। त्यो त ए बाबा त्यो यही त गलत हो त। एउटा व्यक्ति विशेषमा जाने हो भनेदेखि तपाईँको चाहिँ त्यो पार्टीको त के अर्थ भयो त त्यसो भने? नेपाल कम्युनिस्ट पार्टी एमाले मुलुकमा भएका राजनीतिक दलहरूमध्ये सबैभन्दा ठुलो सङ्गठन र जिम्मेवारी भएको पार्टी हो नि त एमाले त, होइन? यो मैले चाहिँ तपाईँको चाहिँ विरोध गरे पनि समर्थन गरे पनि यथार्थ त त्यही हो।
हजुर,
ऊ ठुलो सङ्गठन भएको हुनाले एमालेका आम प्रतिनिधिहरूले पनि ठुला छाती चौडा पार्नुपर्छ। फराकिलो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि विचार लिएर अगाडि बढ्ने हो। यसका लागि नेतृत्व परिवर्तन आवश्यक छ।
ओली भन्दा ईश्वर पोखरेल चाहिँ उत्तम हुन् आजको परिस्थितिमा।
होइन, मैले को उत्तम को नउत्तम मैले भनिरहेको छैन।
अनि किन फेरि ओली यसपालि फेरि ओली नै भन्ने कुरो चाहिँ किन नमान्ने?
अगाडि त यसो गर्नु नि त, त्यसो भनेदेखि जस्तो ओलीकै भनाइलाई आधार मान्ने हो भने थुक्या थुक किन चाट्ने? केपी शर्मा ओलीले नै भने होइन र, दुई कार्यकाल 70 वर्षै अभ्यास।
अनि त्यो हटिसक्यो, पार्टीले हटायो।
एकछिन एकछिन पार्टीले हटाएको होइन नि त। उहाँको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गुन्डुको बस्ती जबरजस्ती गरे मात्रै हो। उहाँ आफैले प्रस्ताव ल्याउनु भयो, पार्टीमा चाहिँ पारित भयो। र अहिले चाहिँ के छ भन्दाखेरि यस्तो छ नि त, ओलीको पनि समस्या छ कि पार्टी अध्यक्षबाट तपाईँको चाहिँ पराजित भइएको खण्डमा, भएको खण्डमा है, खण्डमा मलाई गल्लीको भुस्या कुकुर जति पनि चाहिँ तपाईँको गन्दैनन् भन्ने त ओलीलाई पनि लागेको छ नि त, र त्यो सत्यको नजिक पनि छ होइन र? गन्दै गन्दैन र नि त्यो आनमान सान सबै चाहिने। अनि पार्टी जहाँसुकै जाओस्, देश जहाँसुकै जाओस्, उहाँलाई सरकारको विषय भएन। 5 मिनट मात्रै ढिलो भएको थियो भने मलाई मार्थे भनेर उहाँले भन्नुभयो भने त मैले आरोप लगाएको होइन यो। अनि ल त्यो त सेनाको हेलिकप्टर चढेर भाग्नु भयो अरे। भोलिका दिनमा एमाले कार्यकर्ताहरूले यो चाहिँ बुढो नेतृत्व, फेरि उमेरलाई म बुढो र चाहिँ तपाईँको युवा म भन्दिनँ, युवा भनेको विचार हो। 90 वर्षका चाहिँ तपाईँको वृद्ध नेताहरूले पनि एउटा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नयाँ इनोभेसन गर्छन् भने त्यो युवा हो, म त्यो भन्छु। तर केपी शर्मा ओलीको मैले त विगतदेखि उहाँलाई चिन्छु कि, त्यो हिसाबले मैले भन्नुपर्दा के हो भने उहाँ अयोग्य असक्षम भन्छन् नि,
कहाँ असक्षम दिल्लीजी, यो एमालेका चाहिँ सबैले देख्नुहुन्न कति चाहिँ हाई हाई छ उनको।
होइन नि? त्यो हाई हाई त यस्तो हुन्छ त, गणेशपन्थी भन्छन् कि यसलाई। कुमार कार्तिकेय र गणेशलाई चाहिँ यसलाई पृथ्वी चाहिँ यसो घुमेर आयो भन्दाखेरि मयुरमा चढेर कार्तिकेय हिँडिहाले। गणेशजी अनि तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव तमेव विद्या तद्रविडम तमेव तमेव सर्वम मम देव देव। बाबुआमा भन्दा चाहिँ ठुलो मैले केही देखिनँ भनेर वरिपरि होइन, त्यो गणेशपन्थी भन्छ। यो गणेशपन्थीको लहर नै चलाउने हो भनेदेखि त मेरो भन्नु केही छैन, तर मुलुकलाई र चाहिँ तपाईँको चाहिँ पार्टीलाई रूपान्तरण गर्ने हो भनेदेखि केपी शर्मा ओलीको विकल्प खोज्नै पर्छ एमाले। त्यत्रो चाहिँ तपाईँको चाहिँ जनधनको क्षति भएको छ होइन, यो जिम्मेवारीबाट म भाग्न मिल्दैन।
होइन, ओलीको यो के हो दिल्लीजी? अब उहाँ अध्यक्ष हुन लागिराख्नु भएको छ, यतापट्टि उनलाई चाहिँ छानबिन आयोगले बोलाइरहेछ, उहाँले त्यसलाई त भाउ नै दिनु भएको छैन होइन, यस्तालाई पनि म चाहिँ दिन्छु भन्ने नै लगभग उनको नजरिया छ।
त्यो आयोग जरुरी थिएन भने कि आयोग गठन गर्नु नै तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो झारा टार्ने काम हो।
होइन, आयोग त बनाउनु पर्यो नि, कति के हो घटनाको सत्य तथ्य त ल्याउनको लागि पनि आयोगको त आवश्यकता हुन्छ नि त।
होइन, आयोगको आवश्यकता म चाहिँ देख्दिनँ है। किन भन्दाखेरि अहिले 2046 को कथित परिवर्तन पश्चात जतिवटा आयोग बने त्यो बनेका आयोगहरूमा अनावश्यक खर्च गरियो र आयोगले तयार पारेको प्रतिवेदन कहीँ पनि कार्यान्वयन भएन। त्यो भए हुनाले यो आयोगको पनि काम छैन।
अनि ओलीलाई के गर्ने त सरकारले चाहिँ?
ओलीलाई सामान्य कुराहरू बुझ्नुपर्छ तपाईँ हामीले, प्रचलित कानुन अनुसार कारबाहीको दायरामा कठघरामा त उभ्याउनै पर्छ, उभ्याउनै पर्छ।
होइन, एमालेको यत्रो शक्तिशाली चाहिँ अध्यक्ष भएर फेरि आउने लगभग पक्का जस्तै छ उनको।
होइन, लगभग लगभग भन्नुभयो तपाईँले, अझै पनि म भन्छु प्रश्नमा मैले भन्दाखेरि के भनिदिनुपर्छ भने 20% यता ईश्वरको पक्षमा चाहिँ कार्यकर्ता खुलेका छन्, 30% ओलीको पक्षमा खुलेका छन्, बाँकी 50% कार्यकर्ताहरू मौन छन्। त्यो मौनतामा ठुलो शक्ति हुन्छ, यो कुरा हामीले बिर्सिनु हुँदैन। त्यो भए हुनाले त्यो 50% चाहिँ भोलि चाहिँ यता ईश्वरपट्टि चाहिँ तपाईँको चाहिँ ईश्वरको पक्षमा होइन लाग्यो भनेदेखि त तपाईँको चाहिँ के हुन्छ त, 70-30 हुने भयो नि त। ओलीलाई त्यहाँ पनि डर छ। र अर्को कुरो
होइन, ओली हार्ने भयो भने त यो अधिवेशन उडाइदिन्छन्, सारिदिन्छन् भन्छन् त।
होइन, ए बाबा छतमा बसेको काग हो र उडाइदिने मान्छन् 70% कार्यकर्ताले, कसरी मान्छन्? पेवा होइन नि त पार्टी भन्ने कुरो त। पार्टी भनेको चाहिँ तपाईँको स्थायी संरचना हो, अध्यक्ष भनेको अस्थायी हो कि।
पार्टीको कुनै पनि पार्टीको चाहिँ तपाईँको चाहिँ प्रेसिडेन्ट भने पनि, सभापति भने पनि, अध्यक्ष भने पनि, महासचिव भने पनि, यी भनेको चाहिँ कस्तो हुन्छ भने व्यक्ति चाहिँ तपाईँको अस्थायी हुन्छन्, पद चाहिँ थायी हुन्छ कि। त्यो भए हुनाले एमाले जस्तो चाहिँ तपाईँको चाहिँ पार्टीका कार्यकर्ताहरू, मैले झोले भनिरहेको छैन है, अब कोही अब अरिङ्गाल बनेर आए बेग्लै कुरो होइन, कोही छौरा बनेर आए त्यो बेग्लै कुरो, तर कार्यकर्ता बनेर आएका प्रतिनिधिहरूले त चाहिँ तपाईँको चाहिँ सोच विचार राम्रै गरेरै तपाईँको चाहिँ आफ्नो मताधिकार प्रयोग गर्छन् नि। यो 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 कुरोबाट त हामी चाहिँ तपाईँको चाहिँ यसरी भाग्न मिल्दैन कि, यी सत्य कुराहरू त स्वीकार गर्नुपर्छ हामीले पनि।
होइन दिल्लीजी, एउटा अर्को प्रसङ्ग आयो नि, जस्तो चाहिँ जेनजी आन्दोलनमा चाहिँ शेरबहादुर देउवाको घरमा चाहिँ तोडफोड, आगलागी र कुटपिट पनि भएको अवस्था थियो, त्यहाँ पैसाहरू चाहिँ जलेको कुरा थियो। त्यो पैसाको विषयमा शेरबहादुर देउवाले पनि त्यो एआईबाट नै बनाएको होइन, नक्कली हो भन्ने कुरा आयो। आरजु देउवाले भर्खरै मात्र पनि भन्नुभयो त्यो पैसा चाहिँ मेरो घरमा पैसा जलेको होइन भन्नुभएको छ। के हो कुरो, यो छानबिन हुँदैछ भन्ने कुरा पनि आयो होइन?
त्यो होइन, एआईको बजार प्रतिनिधि नेपालमा भइदिया भए शेरबहादुर देउवाका विरुद्ध चाहिँ मुद्दा चल्थ्यो, किनभने त्यो त भएको घटना हो नि त। एआईले मुद्दा हाल्थ्यो है। र जहाँसम्म आरजुको तपाईँले जुन प्रसङ्ग गरिहाल्नुभयो होइन, त्यो पैसा थिएन कागज थियो भन्ने कुरो जुन छ नि, तपाईँ हाम्रा लागि पो चाहिँ मिहिनेत गर्छौँ, दुःख गर्छौँ होइन, अलिअलि चाहिँ तपाईँको सम्पत्ति भएको माया हुन्छ। उहाँहरूको लागि त त्यो लुटी ल्याए भुटी खाए पारा हो, त्यो त कागजको खोस्टा न उहाँहरूको लागि त।
होइन, पैसै होइन, कागज अर्थात् अरू चिज
है, उहाँहरूका लागि पैसो र कागज भनेको एउटै भयो कि। एउटा चाहिँ तपाईँको चाहिँ मेयरको टिकट बेच्दाखेरि करोड करोड घुस माग्ने, सर्व बढुवा गर्दाखेरि चाहिँ तपाईँको ब्रिफकेस त्यो त साराले भनिरहेको छन् नि। उहाँहरूका लागि त कागज, त्यो नोट चाहिँ कागज समान भयो कि, दुःख गरेर ल्याएको भए पो चाहिँ तपाईँको चाहिँ हुन्छ त। त्यो त स्रोत खोल्नु पर्ला नि त भोलिका दिनमा। सम्पत्ति शुद्धिकरण आकर्षित भयो भने के गर्ने, अनि कागज भन्नु पऱ्यो।
कागजै हो त्यो।
ए बाबा, क्वाइन त देखिनँ मैले, क्वाइन हुन्छ नि जुन, त्यो त देखिएन होइन। त्यो भए उनीहरूले उहाँहरूका लागि कागजको खोस्टा नै हो त्यो पैसा भने।
दिलीजी, जस्तो हो फागुन 21 को चुनावको पनि सरगर्मी छ नि त, यद्यपि चुनाव के हुन्छ भन्ने एउटा संशय पनि छ। चुनावका लागि डडेलधुराबाट शेरबहादुर देउवा एकल सिफारिस भए, यानि कि अब देउवा फेरि पनि त्यहाँ चुनाव लड्ने भयो नि त। देउवाले चुनाव के छ, जित्छन् फेरि दिलीजी?
तपाईँले टाउको फुटाए पनि, मैले चाहिँ रगटे पनि डडेलधुरामा शेरबहादुर देउवाको विकल्प चाहिँ तत्काललाई चाहिँ देखिँदैन। अझै छन् त के गर्नुहुन्छ? तर यसपालिको चाहिँ डडेलधुराका जनतालाई ठुलो अन्याय चाहिँ भएको छ यो आन्दोलनले, जेनजी आन्दोलनले।
किन भयो दिलीजी?
दसैँ खर्च प्रायः सबैका घरमा पुर्याउँछन् देउवाले दिन्छन् नि प्रायः।
कसले सबैको घरमा कहाँ पुऱ्याउनु?
ए बाबा, सबै अपवाददेखि बाहेक होइन, देउवाले प्रायः सबैलाई दिन्छन्। तर अब यसपालि चाहिँ अब डढो पैसा त्यो देउवामाथि भएको अन्याय होइन कि, डडेलधुरावासीका निम्ति चाहिँ अन्याय नै भयो यसपालि। र तपाईँलाई मैले भनिदिन्छु, तपाईँले अगाडि अगाडि हेर्नुहोस्, त्यो समाचारहरू सुरक्षित छन् होइन। देउबा तपाईँको चाहिँ दुईपल्टको दसैँमा ब्याङ्कक गएर बसेका छन्। त्यति गर्दाखेरि उनलाई 25 दुना 50 करोड उनको बचत भएको छ। किनभने त्यहाँ जाँदाखेरि चाहिँ ब्याङ्कक किन ब्याङ्कक गए भन्दाखेरि चाहिँ पैसा बाँड्नु पर्यो जिल्लावासीलाई होइन। अनि त्यो के एउटा यिनीहरूको योजना थियो, त्यो योजना मुताबिक अगाडि आएन, टोकन महिना दसैँ अगाडि आएन नि, नआएपछि बाँड्न पाएन, बाँड्ने अवस्था सिर्जना भएन। अनि के गर्ने भन्दाखेरि ब्याङ्कक भाग्ने। म भए त दिन्थेँ नि, अब छुइनँ त म त्यस्तै काम परेर चाहिँ म ब्याङ्कक गएँ भनेको छ कि देउवाले। यो कुरो चाहिँ सत्य हो। जब चाहिँ तपाईँको चाहिँ आर्थिक सङ्कट पर्छ, देउवा चाहिँ जाने भनेको ब्याङ्कक नै हो,
ब्याङ्कक नै जाने भयो।
ब्याङ्कक नै जाने हो, सस्तो पर्छ नि त।
तर देउवालाई चुनाव चाहिँ त्यहाँका मान्छेले जिताउँछन् भन्ने कुरामा ढुक्क तपाईँ?
अब त्यसमा त म ढुक्क छु।
ओलीलाई पनि त झापामा जिताउँछन् नि त त्यसो भए
हेरौँ न, हेरौँ न,
होइन? हेरौँ, कति हेर्नु, 46 सालदेखि हेरिराख्नु भएको छ त सरकारले।
होइन 64मा पनि हेर्नु होला नि त होइन। जनता कसैका गुलामी होइनौँ क्या हामी, दास होइनौँ हामी। ल त त्यहाँ यो पार्टी त्यो पार्टी दायाँ बायाँ अगडम अगडम गरेर चाहिँ तपाईँको 20 जना उम्मेदवार उठ्ने होइन टोली हो। एकल ओलीका विरुद्ध एकल, एकल है, एकल। अब को उठ्ने त भन्ने त चल्ला नि त। को को उठ्छौ साथीभाइ हो, टक्कसँगले एउटा गोला प्रसार गर्ने, उम्मेदवार सबैमा 0 0 0 0 0 लेख्ने, एउटामा चाहिँ उम्मेदवार भनेर लेख्ने।
होइन, त्योभन्दा नि योग्यता हेर्नु पर्यो नि दिल्लीजी, जसको जनमत छ सबै कुरा।
ए बाबा, योग्यता त ओली नै 8 फेल चाहिँ तपाईँको योग्यता चाहिन्छ र नेपालको राजनीतिमा?
कहाँ 8 फेल? तपाईँ हावा कुरा गर्ने ओलीजी 8 फेल भनेर, उहाँ एसएलसी होइन भने,
एसएलसी भने अहिले त एसई भन्छन् नि।
एसएलसी त्यो एससी भन्छ नि त्यो बेला एसएलसी त्यो गरे हो नि उहाँले त।
होइन, बेउरा हेर्दाखेरि त 5 कक्षा पढाए जस्तै लाग्दैन मलाई त।
होइन, त्यो त अलग कुरो भयो।
होइन, के गर्नुहुन्छ कि के त? सबैमा 0-0 गर्ने, एउटा उम्मेदवार भनेर चाहिँ गर्ने, त्यो त मापदण्ड बनाउँछौँ नि त, हामीले पनि बनाउँछौँ नि। ल यो चाहिँ तपाईँको चाहिँ क्याटेगोरी पुगेकाहरूले ल यहाँ आउट हो भन्ने हो। एक एकवटा चाहिँ ताना यहाँ चिट्ठा जो उम्मेदवार हुन्छ अनि बाँकी सबैले उसलाई सहयोग गर्ने, त्यो त पाइयो होला नि त।
झापामा जसरी भए पनि ओलीलाई हराउने तपाईँहरू
चुनावै हुँदैन जस्तो छ।
जस्तो छ होइन, भयो भनेको कुरा।
अब यस्तो नि त तपाईँको यस्तो छ नि त, जस्तो प्यार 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 बोल्छन् चाहिने भन्दा बढी होइन, थुतुनो चलाइहाल्छन्, अनि जनतालाई रिस उठिहाल्छ। अनि तपाईँको चाहिँ यसो चुनाव कहाँबाट जाने ओली? ओली चुनावमा आउँछन् झापा कसरी आउँछन्
कसरी आउँछन्? प्लेन चढेर आउँछन्, गाडी चढेर आउँछन् नि दिल्लीजी काठमाडौँबाट।
हेरौँ नि त। सरकारले चाहिँ उपत्यका नछोड्ने आदेश दिएको छ,
होइन, त्यो त खुलिहाल्छ नि उनको।
कहाँबाट खोल्छ, कसरी खोल्छ,
ए बाबा हटिहाल्छ नि चुनाव भयो भने सरकारले हटाउने।
कसले हटाउने हो? यसले के पुष्टि गर्छ भने सरकारले नै चुनाव चाहँदैन। जहाँ गयो ती चाहिँ जस्तो अब महेश बस्नेत छन् नि, जहाँ गयो चाहिँ तपाईँको चाहिँ त्यहाँ विरोध भइरहेछ। भनेपछि एउटा चाहिँ तपाईँको चाहिँ लोकतान्त्रिक परिपाटीमा दलहरूको भूमिका चाहिँ तपाईँको चाहिँ निषेध गर्न मिल्दैन, तर वर्तमान सरकारले त निषेध गरेको त देखियो नि त।
सरकारले कहाँ निषेध गर्यो? जेनजीले विरोध गर्न पाए नि दिल्लीजी।
अनि ए बाबा, जेनजीकै आन्दोलनको भरमा सरकार गठन भयो होइन र?
हो हो,
अनि नियन्त्रण किन नगरे अरे? चुनाव पनि गराउँछु भन्ने, अनि हलो अड्काएर गोरु कुट्या जस्तो हुन्छ र? हुँदैन त्यो त। त्यो भए हुनाले मलाई जहाँसम्म लाग्छ सरकारले नै चुनाव चाहेको छैन र मलाई जहाँसम्म लाग्छ सुशीलालाई पनि गाह्रो छ अबका दिनमा, र चरम दबाब पर्छ र उनले पनि राजीनामा दिनै पर्छ। र केही चाहिँ तपाईँको पोलिटिसियनहरू है निकट भविष्यमा ओली पर्छन् पर्दैन म अहिले भन्दिनँ यसै, तर केही पोलिटिसियनहरू चाहिँ तपाईँको चाहिँ चिसो खोरमा चाहिँ झाँकिँदैछन्
केही पोलिटिसियन भनेपछि त ओली त जाने नै भयो नि।
केही पोलिटिसियनहरू।
सबैभन्दा धेरै आरोप र आक्षेप त उनीमाथि छ नि आजको दिनमा दिल्लीजी।
ए बाबा, लगाएर मात्रै भयो नि त, आक्षेप लगाएर भएन नि त। त्यसको लागि त कानुनी दायरामा किन नल्याए अरे? त्यो त भनिदिनु पर्यो होला नि त।
होइन, ओलीले नि यसो गरे उसो गरे भनिन्छ, केपी शर्मा ओली फस्ने कुनै काण्ड छ त भने यो जेनजी विद्रोहदेखि बाहेक अरू
होइन, त्यो त गिरिबन्धुमै गर्दा पनि भयो, त्यही धरहराकै विषयमा पनि छानबिन गर्ने ओली त जागिन्छ नि।
धरारामा कहाँ झाँकिन्छन्? उनले त्यही उद्घाटन गरे भनेर झाँकिन्छन्।
होइन, धरहरा तपाईँको चाहिँ त्यो दुरुपयोग हो, सम्पत्तिको चाहिँ दुरुपयोग हो त्यो। धरहरा चाहिँ जुन हाम्रो पुरातात्विक महत्त्वको चाहिँ थियो नि त होइन सामग्री, त्यो प्रयोग नगरिकन चाहिँ तपाईँको चाहिँ धरहरा बनाइएको छ। त्यसको त्यो अनियमितता तपाईँको राम्रोसँगले चाहिँ छानबिन गर्ने त ओली त त्यसमा पनि जागिन्छ नि। र मैले भन्नुपर्दाखेरि प्रश्न के बुझ्नुहोस् तपाईँले भन्दाखेरि, महाकालीको 1 खर्ब 20 अर्ब भन्ने तपाईँलाई थाहा छ?
होइन, त्यो त उनले बोलेका हुन्, बोलेको त पैसा पर्दैन तपाईँ जस्तै।
होइन नि, बोलेको उनी तपाईँको जिम्मेवार दलको जिम्मेवार चाहिँ तपाईँको चाहिँ सांसद थिए त्यो बेला। हामीले चाहिँ बाटोमा अहिले गएर नथोकै खैरेले के के बोल्छ भन्नेतिर जाने होइन नि त। एउटा व्यवस्थापिका सदनको सांसदको चाहिँ तपाईँको सदस्यले बोलेको कुरा हो नि त त्यो
ओलीले भनिदिए होइन, महाकाली यो सन्धि पछाडि मुलुकमा चाहिँ 1 खर्ब 20 अर्ब चाहिँ आउँछ वार्षिक।
वार्षिक हो त। खै त उनलाई आयो होला
कहाँ उनलाई आउँछ विचार?
त, खै त देश र जनतालाई खै त कति वर्ष भयो, 53 सालदेखि जोडौँ नि त यसै कुरा। अनि यस्ता मान्छेलाई फेरि पनि चाहिँ एमाले जस्तो चाहिँ जिम्मेवार पार्टीको अध्यक्ष चुन्यो भने एमाले कहाँ पुग्छ? कार्यकर्ताले यति कुरो बुझेका छैनन् होला, हनुमानले पो बुझेनन् होला। फेरि हनुमान भन्नाले मैले चाहिँ पवनपुत्र हनुमानको मैले कुरो गरिरहेको छैन, त्यो हनुमाने प्रवृत्ति भन्छन् नि, मैले त्यो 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 किसिमका कार्यकर्तालाई मात्रै भने हो। यो कुरो त बुझ्छन् नि कार्यकर्ताले पनि। ओली नै फेरि पनि चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्ष भने हाम्रो पनि तपाईँको चाहिँ राजनीति अन्यल छ र मुलुकको भविष्य पनि।
होइन, जस्तो ओलीले जितेर आयो भने ईश्वर पोखरेल लगायतकालाई त फेरि भीमरावलै बनाइदिन्छन् भन्ने कुरा छ त, यो सत्य हो दिल्लीजी?
अहिले ओलीको बेहोरा त त्यस्तै छ, बेहोरा त त्यस्तै छ है।
अनि भीमरावल त के अरे ईश्वर पोखरेल त हिजो त पार्टीको संस्थापक रहेछन् क्या उनी त।
हो त, हो नि। मैले अघि नै भने त, ए हे अर्जुन, भीष्मलाई नदेख, तेरो हजुरबालाई नदेख, अगाडि जो छ अधर्मको साथी नै उसलाई शत्रु देख्न भने जस्तै जनताको बहुदलीय जनवादलाई चाहिँ तपाईँको चाहिँ आत्मसात गर्ने आम कार्यकर्तालाई ईश्वर पोखरेललाई होइन भने कि जनताको बहुदलीय जनवाद र अगाडिपट्टि मदन भण्डारी र चाहिँ विद्यादेवी भण्डारीको अनुहार देख्नु पऱ्यो कि ईश्वरलाई देख्ने होइन नि त।
दिलीजी सुन्नु न, तपाईँको त एकदमै प्रिय भाइ पनि अस्ति एउटा श्रृङ्खलामा हामीले कुरा पनि गऱ्यौँ, धुर्मुस होइन, बिचरा धेरै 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 पीडा सहेर अन्तत उनी चाहिँ अमेरिकातिर सपरिवार गएको अवस्था रहेछ।
धुर्मुसे
यो चाहिँ मिडियामा भर्खरै खुलासा भइराखेको छ, उनले पनि लामो
प्रकाशले पनि भन्दै हुनुहुन्थ्यो रजत पटवाला,
के अनि धुर्मुसले देश छोड्नु पर्ने आजको अवस्था बन्यो त दिल्लीजी?
ए तेरिका धुर्मुसेले देश छोड्नु नछोड्नुसँग के सरकारको विषय भयो भने कि यो मुलुकमा चाहिँ तपाईँको चाहिँ दैनिक चाहिँ मुलुक छोड्नेको चाहिँ सङ्ख्या कति छ? धुर्मुसेका पछि किन लाग्नु हो कि भन्नु त? धुर्मुस पनि यो देशको नागरिक हो र ऊ एउटा अब्बल दर्जाको कलाकार हो, त्यो त मान्नु पऱ्यो नि त तपाईँ हामीले। तर धुर्मुलाई उही काशी जानु कुतीको बाटो भने जस्तो भयो, नगर न मेरा भाइ, नगर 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 भन्नु लाग्दैन। ए तपाईँलाई नै होला क्यारे, मैले भनेको थिएँ नि आवश्यकताको सिद्धान्त हुन्छ, आवश्यकताको सिद्धान्तभन्दा विपरीत मैले चाहिँ भनेको थिएँ, कति गाली खाएँ मैले, धुर्मुसे नगर न भाइ त्यहाँ रङ्गशाला त्यो नगर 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 भने विकासको विरोधी भनेर ए गुटुङ टुङ टुङ गाली गरेँ मलाई होइन। अनि त्यो रूपन्देही र चाहिँ त्यो पोखराको एयरपोर्ट पनि नबनाऊ भने गाली गर्नुसम्म गरेँ। अनि बन्यो अहिले त प्रेम आलेले शुद्ध सुन्नुभयो होला नि के भनिरहेको छ
होइन, अलिअलि त भन्छन् नि, अब के गर्ने।
भने पछाडि अब यहाँ चाहिँ सबैजना के छ भन्दाखेरि विकासको नामको चाहिँ तपाईँको योजना ल्याउने, खाका ल्याउने, त्यहाँबाट कति अर्ब हुन्छ लुट्ने, त्यो परिपाटीको विकास हो। त्यो चाहिँ नगर्दै आऊ न भन्छु, गाली खान्छु।
धुर्मुसले मुलुक छोड्दाको यो समाचार सुनेपछि कस्तो लाग्यो तपाईँलाई?
मलाई कस्तो पनि लागेन।
पहिले होइन, तपाईँले स्ट्रगल सङ्घर्षकै बेलादेखि चिनेको प्रेम।
होइन धुर्मुसेलाई त यस्तो छ नि त, ऊ अब त्यो बिचरा भाइ त्यस्तै हो, पृष्ठभूमि त्यस्तै हो त्यो भाइको होइन। अब मिहिनेत गर्यो उसले, अब सच्चा हृदयले नै अब गर्न खोजेको थियो होला। तर अब त्यहाँनिर कस्तो हो भन्दाखेरि धुर्मुसेको त मैले सुनेको चाहिँ अर्को पनि एउटा काली लाग्दो छ है, अवस्था चाहिँ काली लाग्दो छ नि तपाईँको।
छोरी बिरामी
बिचरा ती नानी स्वास्थ्य लाभको कामना छ, नानीलाई चाहिँ नि होइन कल्याण होस् छोरीको है।
छोरीलाई
तर धुर्मुसे अमेरिका भाग्नुको अर्को रहस्य पनि मैले भन्ने आज तपाईँहरूलाई।
भन्नुहोस् त दिल्ली चाहिँ सत्य चाहिँ बोल्नुपर्छ तपाईँले फेरि।
त्यो भाइले त मैले उसका विरुद्ध बोले होइन, भएको घटना। धुर्मुसे त तपाईँको जागिँदै थियो नि हुन्डी कारोबारमा, हुन्डी त तपाईँको चाहिँ नि अवैध हो नि त नेपालमा। अवैध हुन्डी कारोबारको चाहिँ हिसाबले पनि धुर्मुसेलाई चाहिँ तपाईँको चाहिँ नि कानुनको दायरामा चाहिँ ल्याउँदै थिए
अब हुन्डी धुर्मुसले कताबाट हुन्डी गर्ने दिल्ली चाहिँ? उनी त रङ्गशाला बनाउने।
होइन। रङ्गशालाको आवरणमा जस्तो देशी विदेशीहरूले सहयोग गर्नु पर्यो भन्थ्यो नि त भाइले। अनि त्यो तपाईँको साउदी, दुबई, कतार लगायतका चाहिँ मुलुकहरूबाट पैसा आउँदाखेरि चाहिँ तपाईँको फाउन्डेसनको खातामा त्यसरी चाहिँ भएन त, उहाँ चाहिँ उठाउने पैसा कुरा बुझ्नु भएन, उतै उठाउने कि पैसा, अनि उताको पैसा उतै राख्ने, अनि यहाँ चाहिँ हुन्डी मार्फत आउने कि। जस्तो म तपाईँलाई भनिदिन्छु
त्यो त ठुलो अपराध होइन होला, सामान्य हो नि।
होइन, हुन्डी अपराध ठुलो अपराध हो र हुन्डीकै तपाईँको चाहिँ नि अवैध कारोबारमा कुनै दिन विघटित माओवादीका सुप्रिमो प्रचण्डलाई पनि राज्यले एरेस्ट गर्यो भने आश्चर्य नमान्नुहोस्।
अब प्रचण्डलाई कहाँ हुन्डीसँग जोड्नु भयो दिल्ली चाहिँ? हेत्तेरिका सत्य कुरो बनाउन न तपाईँ,
होइन, तपाईँलाई थाहै नै छ।
उहाँलाई कहाँ त्यहाँ हुन्डीमा जोडिराख्नु भएको छ भने?
उ त्यहाँ सरावगी भन्ने उ त्यहाँ अनामनगरमा छ अफिस, म देखाइदिउँला होइन। सुशील त मरेर गए, उनी पनि फस्छन् कोइराला।
कुन सुशील मरेर गए? के हो यो प्रसङ्ग प्रकरण के हो त यसको?
यो यस्तो हुन्छ कि तपाईँको चाहिँ दुई नम्बरे काम गर्नेहरूले होइन, विशेष गरी चाहिँ तस्कर भन्छ नि दुर्गा प्रसादले, तस्कर माफियाहरूले चाहिँ यो अवैध किसिमको चाहिँ तपाईँको चाहिँ कारोबार गरे बापत हुन्डीबाट गर्छन् कि, त्यो त्यसलाई वैधानिकता दिएको छैन राज्यले। अनि उता जस्तो सामान्य तपाईँलाई एउटा उदाहरण दिन्छु, साउदीमा त गर्मी ठाउँ हो नि त होइन, त्यहाँ मानौँ ल भेडाको उन, अब हाम्रो त यहाँ जुम्लाको चाहिँ भेडी फार्म त माओवादीहरूले त कति 10 वर्ष यो धनयुद्धमा चाहिँ त्यो भेडी फार्म त बन्द गराए, न्युजिल्यान्डबाट ल्याएको थियो कि त्यो उनको लागि उन उत्पादन गरेर। जस्तो कस्तो हुन्छ भने तपाईँहरूले बुझ्नु भएको छ कि छैन, विश्व व्यापार सङ्गठन हुन्छ नि, त्यहाँ चाहिँ के हुन्छ भने जस्तो नेपाल जस्तो चाहिँ नि पछाडि परेका राष्ट्रहरूमा खरिद गरिदिन्छन् कि विकसित राष्ट्रहरूले, तर एउटा न्यूनतम चाहिँ मापदण्ड के हुन्छ भने 3% कच्चा पदार्थ चाहिँ त्यो त्यही देशमा उत्पादन भएको हुनुपर्छ कि।
WTO।
त्यसको लागि राजा महेन्द्रकै पालामा न्युजिल्यान्डबाट ल्याएको थियो कि भेडा, यिनीहरूले काटेर खान खोजेको मासु नै रहेन माओवादीहरूले कि, त्यो उन उत्पादनको लागि चाहिँ ल्याएको थियो। जस्तो मासु खानको लागि त्यो छुट्टै किसिमको चाहिँ भेडा हुन्छ, उनको लागि छुट्टै हुन्छ कि, छुट्टा छुट्टै। अब त्यो चाहिँ तपाईँको मानव साउदीबाट यो मैले जुन ज्याकेट लगाएको छु नि, यो ज्याकेटको चाहिँ तपाईँको चाहिँ भन्सार दरबन्दीमा जुन हुन्छ नि 500 रुपियाँ राखिदिए हुन्छ, तर यथार्थ के हुन्छ भने यसको चाहिँ 2500 रुपियाँ मूल्य हुन्छ कि।
हो।
अन्त 2000को चाहिँ तपाईँको चाहिँ भन्सार हामीलाई त्यसै घाटा छ। अब के गर्ने, जस्तो यो एलसी खोल्ने भन्छन् नि, एलसी खोल्दाखेरि चाहिँ 500को दरले चाहिँ ब्याङ्कले अब दिने भयो, बाँकी 2000 चाहिँ के गर्ने भन्दाखेरि नि त्यही साउदीतिर को को छन् त नेपालीहरू काम गर्ने, ल साउदीको चाहिँ नि 1 रुपियाँ भएर मानौँ है, होइन।
होइन, त्यो सबै कुरो नभन्नु न। प्रचण्ड कसरी फसे त यो हुन्डीमा? उनी
प्रचण्डको त उनी आएको थियो त, एउटा भिडियो नै लिक भएको थियो त,
भिडियो लिक त अनेक हुन्छ नि अहिले त, एआईको जमाना छ दिल्लीजी।
होइन। एआई हुनुभन्दा अगाडिकै कुरा हो नि त प्रचण्डको त। इन्डियाबाट यिनले चाहिँ भारू पैसा चाहिँ हुन्डी गरेर ल्याएको छन् कि,
प्रचण्डले कति
त्यो त उनले आफै बोलेका छन्, आफै बोलेका छन्। जस्तो मित्र राष्ट्र भारत संस्थापन पक्षले भनौँ न होइन, प्रचण्डले यो अभियोगमा एरेस्ट गर भन्थ्यो भनेदेखि प्रचण्ड जति बेला पनि पक्राउ पर्छ नै।
होइन, कति पैसा ल्याए प्रचण्डले भारतबाट?
सुशील कोइरालाको भनेको 5 करोड होइन, 5 करोडै जस्तो लाग्छ होइन, 70 लाख त कृष्ण सिटौलाले पनि भ्याएको हो। कृष्ण सिटौलाको त्यो माथि थियो शीतल निवासबाट, ऊ रामवरण यादव चिन्नुहुन्छ नि तपाईँ?
होइन, गणतन्त्र नेपालका प्रथम राष्ट्रपति
हो, ऊ रामवरण यादवलाई सोध्नु त, 70-80 लाख लगायो कृष्णले भनेर सोध्नु न।
किन लग्यो कृष्ण प्रसाद सिटौलाले?
त्यो पार्टीको त्यो अधिवेशनको लागि त खर्च चाहियो नि त।
प्रचण्डले पैसा यो अलिकति बताउनु,
ऊ अनामनगरबाट लग्यो है, अनामनगरमा आयो हुन्डीको पैसा, हुन्डी गरेर ल्याएको थियो।
कसले पठाए प्रचण्डलाई, के का लागि पठाए, देशका
त्यो चाहिँ होइन, त्यो चाहिँ त्यो त्यो त्योभन्दा अझै अगाडि त्यो प्रचण्डको चाहिँ उसमा आएको हो कि नाममा, त्यो चाहिँ सिटौलाको नाम के अरे सुशील कोइरालाको नाममा आएको चाहिँ 5 करोड आइसी हो होइन। प्रचण्डको नाममा आएको 4 या 6 करोड कति हो, 1 करोडको तल माथि छ कि यिनीहरूको। त्यो त पक्कै त्यो भारतमा पनि त्यो प्रतिबन्ध हो। जस्तो मैले भने नि तपाईँलाई,
के का होइन, के का लागि उनीहरूलाई पैसा पठाए, कसले पठाए त्यो पनि भन्नु नि त ल।
अब मैले भन्थेँ त जस्तो सुशील कोइराला यस्तो थियो नि त, सुशील कोइरालालाई तपाईँको चाहिँ नि पार्टी सभापति बनाउनु पर्ने थियो।
के का लागि पठायो पैसा त्यो?
पार्टी सभापति भइसके पछाडि उनी चाहिँ प्रधानमन्त्री पनि बन्ने भए, त्यसका लागि प्रतिनिधि किन्नु पर्यो, कुरा बुझ्नु भएन। अनि के गर्ने त भन्दाखेरि चाहिँ एक कृष्ण सिटौला छ नि, अमरेश कुमार सिंहको नम्बर दिउँला तपाईँ सोध्नु न, हो त।
होइन, उनी त माननीय नै हुन् नि।
अनि के भयो भन्दाखेरि तपाईँलाई थाहै रहेनछ, भएको कतिसम्म थियो थाहा छ?
सत्य बोल्नु दिल्लीजी।
सुन्नुहोस् अब, सुशील कोइरालालाई प्रधानमन्त्री बनाउने भए, हेर्नुहोस् है, पैसा चाहियो, पैसा के गर्नु त भन्दाखेरि अमरेश कुमार सिंहको च्यानलबाट, अब कोबाट ल्याए कसोबाट ल्याए अमरेशलाई नि सोध्नुहोस् है तपाईँले। सरावगी भन्ने हाम्रो झापाले नि जस्तो लाग्छ मलाई, यहाँ अनामनगरमा ल्याएको हो क्या त हुन्डीको पैसा, कुरा बुझ्नु भएन। अनि रामवरण यादव कहाँ रोबर त चाहियो होला नि त राष्ट्रपति, त्यहाँबाट 70 हो कि 80 लाख चाहिँ कृष्ण सिटौलाले बोकेर हिँडे। अनि सुशील कोइरालालाई चाहिँ त्यो पूर्वाधार तयार गरियो र गिरिजा मर्नुभन्दा अगाडिको, अब सुन्नुहोस्, अब प्रसङ्ग गरिहाल्नु तपाईँले, नेपाली काङ्ग्रेसको विधानमै नभएको कार्यवाहक सभापति भन्छन् नि, गिरिजाले सुशील कोइरालालाई दिए, हेर सुशील, तिमी पार्टी सभापति पनि हुन्छौ, प्राइम मिनिस्टर पनि हुन्छौ, तर मेरो जीवनकालमा जसरी मैले तिमीलाई चाहिँ विधान होइन, विधानका विरुद्ध गएर तिमीलाई मैले जुन कार्यवाहक सभापति दिएको छु नि, हो तिमीले आफ्नै कार्यकालमा सुजातालाई कार्यवाहक सभापति दिनु है भनेको थियो कि गिरिजाले, कुरा बुझ्नु भएन। अनि दिएन नि सुशीलले, मुङ्गाले हानेर मारे हो कि
कसले हान्यो मुङ्राले चाहिँ फेरि?
होइन त। सुजाता जिउँदैछ त सोध्नु त, कसले हान्यो टोलियो भनेर सोध्नु न। कार्यवाहक पार्टी सभापति हुन नपाएको चाहिँ झोकमा हाने हो।
प्रचण्डलाई 4 करोड चाहिँ कसले पठाइदियो आइसी फेरि?
फेरि होइन भने यो उनलाई त यस्तो थियो नि त, उनलाई पनि त्यो चाहिँ पार्टी उनीहरूको पनि अधिवेशन चल्दै थियो, खर्च त चाहियो नि त भने हुन्डीबाटै आएको हो कि प्रचण्डलाई पनि पैसा। मैले तपाईँलाई अघि नै भने त, जस्तो 5 लाखको हाराहारीमा रहेका नेपालीहरू जुन छन् नि कतारमा, 6 लाखको हाराहारीमा त्यहाँको जनसङ्ख्याभन्दा नेपाली धेरै छन् कि कामदार। अनि त्यहाँबाट सबैबाट चाहिँ के सबैले नगर्लान् होइन, तर अधिकांशले चाहिँ के हुन्छ भन्दाखेरि यही ज्याकेटको उदाहरण दिएँ नि मैले, त्यो 2000 चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनि हुन्डीबाट कलेक्सन गरेर ती कम्पनीलाई बुझाउने हो कि क्यासै हो, त्यो हुन्छ कि हुन्डीको
हजुर। सुन्नु न, बिचरा धुर्मुस त विदेशिनु पर्ने अवस्था बन्यो होइन। अब यत्रो चाहिँ लफडामा पऱ्यो नि त उनी त होइन,
पर्छ त नि, त्यो नगर्ने काम गरेपछि पर्दैन त।
होइन भने तै पनि त उनले त राज्यको लागि एउटा राम्रै काम गर्न त खोजेका थिए।
राज्यको लागि अपराध गरेको छ धुर्मुसले।
कहाँ गर्छन् भने उनले त देशको लागि चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट रङ्गशाला बनाऊ
अनि अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको त्यो गुगल गर्नु तपाईँले के हुनुपर्छ थाहा छ?
के हुनु
4 किलोमिटर भित्रमा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट हुनुपर्छ रङ्गशाला, मेडिकल कलेज हुनुपर्छ घटीमा 4वटा, त्यहाँ छ थियो।
होइन। नेपालको परिवेशमा त्यो आफ्नै किसिमको होला नि।
ए त्यो त हुँदैन नि, त्यो नेपाल जस्तो 5 स्टार जुन छ नि, नेपाल र चाहिँ तपाईँको चाहिँ रुवान्डा भनेर हुँदैन, त्यसको चाहिँ एउटा मिनिमम चाहिँ मापदण्ड चाहिँ चाहिन्छ कि, अनि मात्रै चाहिँ जस्तो 2 स्टार हुन्छन्, 3 स्टार हुन्छन्, 4 स्टार हुन्छन्, 5 स्टार हुन्छन् नि, जस्तो 7 स्टार डिलक्स, यो छुट्टा छुट्टै मापदण्ड हुन्छ कि। त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट भनिसकेपछि अनि भिलेज चाहिँ खोइ कहाँ बनाउने अरे।
कस्तो भिलेज
अनि जस्तो चाहिँ तपाईँको चाहिँ ल विश्वकपको जस्तो अब अहिले श्रीलङ्का र भारतले गर्दैछ होइन आगामी, अब त्यो गर्दाखेरि जस्तो भारत र पाकिस्तानको पऱ्यो, पाकिस्तानीहरू चाहिँ नि भारतमा नखेल्ने भनेपछि के गर्ने त, ल नेपालमा चाहिँ खेल्छौँ त, नेपालमा चाहिँ खेल्छौँ भन्छन् नि, हो त्यसको लागि एउटा क्राइटेरिया चाहिन्छ के भने त्यति कहाँबाट बन्ने भने के
क्रिकेट विश्वकप त्यो त बनिहाल्छ नि, पूर्वाधार त बनिहाल्छ नि। रङ्गशाला बनेपछि बन्थ्यो नि।
खेल टुरिस्टहरूको चाहिँ अवधारणै राज्यले ल्याएको छैन। यो त टुरिस्टहरूको चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि क्याटेगोरी हुन्छ कि, जस्तो ल एभरेस्ट कप भनेर चाहिँ नेपालले चाहिँ आयोजना गर्यो हो, ल एसियाका चाहिँ तपाईँको चाहिँ भारत महारथी हुने त होइन, श्रीलङ्काले पनि वर्ल्ड कप जितेको छ, जिते हो नि त।
हो हो हो।
बङ्गलादेशले पछिल्लो समय तपाईँको चाहिँ टेस्टको मान्यता पायो, अफगान हामीभन्दा ढिलो खेले पनि उसले पनि मान्यता पायो होइन। भनेपछि भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, अफगानिस्तान र अतिरिक्त भन्ने हो कि। ल हामीले चाहिँ के छ भन्दाखेरि युकेको टिमलाई पनि इङ्ल्यान्ड पनि आउने भयो भन्यो, अनि त्यो खेलको पर्यटकहरू त्यसै आउँछन् भने के। झन् तपाईँको कस्तो हुन्छ भने फाइनलमा चाहिँ भारत र पाकिस्तान पुगे अरे भन्ने समाचार चाहिँ गयो भने छ नि थामी नसक्नु आउँछन् नि टुरिस्टहरू। अनि त्यसका अतिरिक्त चाहिँ तपाईँको चाहिँ धार्मिक चाहिँ पर्यटक हुन्छन्। ल पशुपतिनाथ, बुद्ध हो, यसरी गर्ने हो नि त। अनि मतलबै छैन। कहाँ के भयो अरे भन्दाखेरि यति भद्दा मजाक भयो नि नेपालमा चाहिँ तपाईँको चाहिँ यो लोकतन्त्र प्रजातन्त्र के के भन्छन् नि, टोलीहरू कहाँ कहाँबाट के के हो, कसो कसो के का लागि राजनीति गरे मन्त्री हुनका लागि। योभन्दा ठुलो भद्दा मजाक केही हुन्छ नेपालको राजनीतिमा?
होइन, मन्त्री हुने, देश विकास गर्ने, देश बनाउने।
गरे त विकास कि विनाश? ल भन्नुहोस् त, विकास कि विनाश?
होइन, धुर्मुसले भने नि दिल्ली चाहिँ म चाहिँ छोरीको उपचारका लागि अमेरिका गएको हो, फेरि फर्केर म नेपालै आउँछु भने।
आउँछ त त्यो भाइ कहाँ जान्छ हो, त्यो भाइका पछि किन लाग्नुहुन्छ नि तपाईँ?
होइन, कति मान्छेले त भन्छन् उनको त्यहाँ लगानी पनि छ भनेका छन् त।
त्यो यसो भने ग्यास स्टेसन भन्छन् होइन, त्यो भनेको पेट्रोल पम्प है, अमेरिकामा चाहिँ ग्यास स्टेसन भन्छन् होइन, अनि रेस्टुरेन्टतिर पनि लगानी छ भन्छन्।
पेट्रोल पम्प
त्यसैको पेरिफेरीमा चाहिँ तपाईँको चाहिँ धुर्मुसेलाई चाहिँ यो वास्तवमा कानुन फितलो भइदियो भनेको कार्यान्वयन गर्ने निकाय होइन, कार्यान्वयन गर्ने निकाय चाहिँ फितलो भइदियो कि, नत्र धुर्मुस त नराम्रो गरी जाकिन्थ्यो त्यो भाइ।
कानुन फितल हो, नेपालको कानुन फितल हो के त्यही हुन्डीमा?
सम्पत्तिको स्रोत तपाईँको चाहिँ कहाँबाट ल्याएको त्यो चाहियो होला नि त। तपाईँलाई म भनिदिन्छु ल झापाको एउटा घटना, तपाईँ अचम्म लाग्ला, नाम पनि भनिदिउँ कि नभनिदिउँ?
होइन, नामै भनौँ न, सत्य पनि हुन्छ होइन।
बिर्तामोडमा उनी बामदेवका नजिक प्रिय पात्र
वामदेव गौतम।
मनकुमार गौतम, नाम सुन्नुभएको छ
होइन, उहाँ त एमालेको दिग्गजै हुन् नि।
हो त, पुराना नेतामध्ये उनी पनि हुन्। जब चाहिँ बिर्तामोडमा चाहिँ तपाईँको चाहिँ प्रहरी चौकी छ नि, निर्माण हुने भयो नि, के गर्ने थाहा छ? एक ट्रक बालुवा चौकीमा झर्थ्यो, 2 ट्रक चाहिँ मनकुमारको घरमा झर्थ्यो, 1 ट्रक इँटा चौकीमा झर्थ्यो, 2 ट्रक चाहिँ मनकुमारको घरमा। के भन्ने थाहा छ उनको बडा राम्रो, ए इन्सपेक्टर भाइ भन्ने कि, ए इन्सपेक्टर भाइ ल ल यहाँनिर आऊ त, यतापट्टि अदुवा खोला क्रस गरेर यसो बाटोदेखि उत्तरपट्टि मनकुमारको घर भनेपछि जसले पनि भनिदिन्छ। मैले चाहिँ फलानालाई पनि चाहिँ एसपी बनाइदिएँ, फलानालाई डिएसपी बनाइदिएँ, पनि के गरेँ कसो गरेँ। म बामदेव गौतमको एकदम चाहिँ ऊ बामदेव त अब तपाईँको चाहिँ पटक पटक मन्त्री हुन्थ्यो नि त, गृहमन्त्री।
हो,
बामदेवको नाम बेचेर मनकुमारले त्यो बिल्डिङ चाहिँ ठडाएकै हो। कुरा बुझ्नु भएन? अब रङ्गशालाको नाम गरेर धुर्मुसेले चाहिँ 1 ट्रक त बालुवा त्यहाँ झार होला, 2 ट्रक त उसमा पनि त झार होला नि त केटोले।
होलाको कुरो होइन नि, बिचरा यत्रो गम्भीर आरोप लगाउने दिल्लीजी,
आरोप लगाएको होइन, त्यसो पनि गर्यो होला। अब बाँच्नको लागि अनेक गर्छन् टोलीहरू, त्यो पनि बिचरा पनि भाइ हो होला होइन हो नै ल
होलाको कुरो होइन नि, यस्तो कुरो नगरे।
हो भने तपाईँलाई अचम्म लाग्ला होइन। अस्ति मैले चाहिँ बलेलाई फोन गरेको थिएँ,
बले भन्नाले धुर्मुसकै टिमको।
1 लाख रुपियाँ दिन्छु भनेको थियो नि त टोलीले, दाइलाई गाह्रो भएछ 1 लाख। ए बले हजुर दाइ 50,000 लिएन है भाइ मलाई। दाजु किन? अनि 1 लाख धुर्मुसेलाई दिन्छु भन्छ, म पनि त दाजु हो नि, मलाई तँलाई 50,000 डिस्काउन्ट गर्थेँ मैले, 50,000 लिएर आइज भनेको भरिभरि हाँस्थ्यो। 2050 सालमा तपाईँको चाहिँ नेपाल टेलिभिजनमा प्रसारण हुने दिनेश डिसीको चाहिँ तपाईँको निर्देशनमा बन्थ्यो कि एउटा चाहिँ टक्क टुक्क भन्ने, त्यो समयमा खेलेको कलाकार पनि हो नि त म त।
हो
त्यो हिसाबले कलाकारहरू पनि म केही चिन्छु कि राम्रैसँगले चिन्छु। अनि के हो टोली हो भनेको यस्तै हो दाइ भन्छ।
भनेपछि धुर्मुसले चाहिँ, धुर्मुस पनि थोरै दोषी चाहिँ हुन्
थोरै होइन, रङ्गशालाको मामिलामा त धुर्मुले अपराधै जघन्य अपराधै गरे हो।
हो नि बिचरा। यो 18-19 करोडको ऋण होइन, यो चाहिँ 18-19वटा मुद्दा, यो के हो दिल्लीजी? बिचरा उनी पनि त मानिस हुन्।
ए बाबा त नहुने काममा नलाग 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 भनिदिएकै थिएँ त मैले। म त धुर्मुसेको त शुभचिन्तकै हो नि त।
हो नि तपाईँ शुभचिन्तक हो कि, तर धुर्मुस त फसे बिचरा, उनको कलाकारिता पनि नचल्ने भयो, स्टुडियो स्टेडियम पनि बनेन, छोरी बिरामी, बाध्य भएर गयो नि त।
होइन, छोरीको लागि त मैले अघि नै स्वास्थ्य लाभको कामना होइन, त्यसमा चाहिँ हेलचेक्राइ गर्नु हुँदैन कसैले पनि। आफ्ना सन्तानको चाहिँ उपचार गर्नु भनेको
अब यो धुर्मुसको ऋण कसले तिर्दिने त दिल्लीजी?
तपाईँले तिर्दिनु न,
होइन होइन होइन, यसो मजाक होइन क्या, कसले तिर्ने?
मजाको कुरै होइन त, किन हात हालेको भने कि त्यो नगर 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 भनेर कतिपल्ट भन्नु मैले।
होइन, यो त तिर्नै पर्ने पैसा छ बिचरा, निर्माण व्यवसायीहरूको छ, अरू छ।
त्यो घर बेचेर त्यो भनिदिएको छु त अस्ति नै, तपाईँसँगैकै समाजमा भन्ने होइन मैले। घर बेच बाबु कति बिक्छ त्यो ऋण तिर्दै। अब पेट्रोल पम्प अब लगानी गरिरहेको छ त अमेरिकातिरै, त्यतैबाट कमाउनु तिर्नु
होइन, धुर्मुसले लगानी गरेकै हुन् भने पेट्रोल पम्पमा
होइन। उनको रेस्टुरेन्टमा र पेट्रोल पम्प त यस्तो छ नि त, नेताहरू पनि धेरै नेताहरूको पनि लगानी भन्ने कुरो आयो, ऊ पनि अभिनेता त होइन, होइन र? तिर्नु पऱ्यो नि त, खाएपछि तिर्नुपर्छ,
खाएपछि तिर्नु पर्यो, खाएपछि होइन, बिचरा केही गर्न खोजेका हुन् उनले।
परेन? त्यो नहुने ठाउँमा चाहिँ त्यस्तो पनि गर्ने हो।
सुन्नु दिल्लीजी, अन्तिमतिर छु, खास गरिकन दुर्गा प्रसाई यो चाहिँ बडो चाहिँ रहस्यमय होइन, राजाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्छ भन्दै थिए। अब अहिले फेरि उनको चाहिँ सुशीला कार्की सरकारसँग यो वार्ता पनि भइरहेछ, के छ तलबहरू बढ्दैछ भनेर पनि भन्छन्
तपाईँलाई प्रश्न भनिदिउँ, दुर्गा प्रसाईलाई अहिले गृह मन्त्रालयदेखि बाहेक जुनसुकै मन्त्रालय अर्थ दिँदैनन्, अर्थ चाहिँ दिँदैनन् र गृह पनि दिँदैनन्। त्योदेखि बाहेक कुनै एउटा मन्त्रालय चाहिँ ल मलाई यो ल्यायो भने तुरन्त सुशीला कार्कीले चाहिँ शपथ ग्रहणमा लगिहाल्छ।
दुर्गालाई। दुर्गाले के खाना खाना भने हुन् त?
दङ्ग्याएर बसेको छ नि दुर्गा, कहाँ टेर्छ ऊ पनि।
ए दुर्गा पनि मन्त्री हुने बार्गेनिङमा हो
होइन बार्गेनिङ होइन, दुर्गालाई त चाहिँ तपाईँको चाहिँ मैले भनिनँ ऊ गृह र अर्थदेखि बाहेक अरू मन्त्रालय छानेर चाहिँ दिन्छन्।
दुर्गालाई। उसको माग, उनको माग चाहिँ के हो त?
उनको माग भनेको 20 लाखसम्म फेरि नजाने के अर्थ दिँदैनन् भन्छ नि, अर्थमन्त्री नै बनाइदिनु पर्छ दुर्गालाई, ल फेरि गरेर देखा त बाबु भन्ने हो कि। अनि गृहमन्त्री हुने बित्तिकै चाहिँ नि महेश र ओलीलाई कराएर पारिहाल्छन् दुर्गाले, त्यो भए हुनाले चाहिँ नि दिँदैन गृह।
भनेपछि केही समयमा दुर्गा पनि प्रधानमन्त्री बन्छ, के अरे मन्त्री बन्छन्। अहिले पनि, आज पनि अब यो मन्त्री परिषद।
होइन होइन, गृह पाए जाने दुर्गा, अरूमा नजाने।
होइन, तपाईँ दुर्गाको निकट मान्छे हो, उनको कुरै त्यही हो। होइन, तपाईँ अघि भर्खर मात्रै पनि दुर्गाजीसँग कुरा गर्दै हुनुहुन्थ्यो नि त, त्यही भएर भने।
हो भने दुर्गालाई गृहदेखि बाहेक अरू होइन उनलाई चाहिँ खाँदैन दुर्गाले। दुर्गालाई गृहमन्त्री खायो नि त बाबु भन्यो भने चाहिँ दुर्गाले चाहिँ त्यो चाहिँ स्वीकार्दैन, टेर्दैन नि। दुर्गा पनि चान्के कहाँ टेर्छ? मा कसम हौ, म 24 घन्टा के अरे के पो छ हौ दुर्गाको एउटा बडा रमाइलो, ए मा कसम हौ गृह मन्त्रालय तिमीले सम्हाल्न पाउनु 24 घन्टामा चाहिँ त्यो भोगटेर चाहिँ हजुरबालाई त म करे पारिहाल्छु नि भन्छन् दुर्गा,
आफ्नै हजुरबालाई पनि नछोड्ने होइन?
छोड्दै छोड्दिने भन्छन् त अहिले।
दिल्लीजी सुन्नु न, अब यो चाहिँ खास गरिकन अब एमालेको महाधिवेशन हुँदै गर्दाखेरि ईश्वर पोखरेल र केपी ओलीको भिडन्तको कुरा छ। केपी ओलीको विषयमा त जनतालाई धेरै कुरा थाहा पनि छ। ईश्वर पोखरेल चाहिँ कस्ता मान्छे हुन्, उनको विषयमा यो पानी ट्याङ्कीवाला एउटा त आयो, तर त्यो पनि सत्य होइन जस्तो बुझिन्छ होइन? के हो खास ईश्वर पोखरेल कस्ता मान्छे हुन्?
यो कस्तो हुन्छ भन्दाखेरि जस्तो केपी ओली दुई कार्यकाल त अध्यक्ष भइसकेका हो नि त त्यत्रो ठुलो पार्टीको होइन, उनले उत्तराधिकारी अहिलेसम्म चाहिँ तपाईँको चाहिँ चयन गर्नै नसकेका छन् कि भनेपछि कति अयोग्य मान्छे हुन् आफू।
भयो होइन, उनलाई किन उत्तराधिकारी चाहियो? उनी आफै छँदैछन् नि।
हो, यही त समस्या हो। अनि यो कस्तो हुन्छ भने नि मूर्खहरूले के गर्छन् थाहा छ? हतारमा निर्णय गर्छन् र फुर्सदमा पश्चाताप गर्छन्। ओलीको भएको त्यही हो। दुई कार्यकाल त उनले आफैले ल्यायो नि त प्रस्ताव, होइन र? अनि त्यति बेला चाहिँ के सोच्नु पर्दैन थियो? हो, यहाँबाट पनि के प्रमाणित हुन्छ भने केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष हुन चाहिँ तपाईँको चाहिँ अयोग्य हो है भन्ने कुरो त यहीँबाट चाहिँ पुष्टि हुन्छ नि।
ईश्वर पोखरेल कस्ता मान्छे हुन्?
ईश्वर पोखरेल तपाईँको चाहिँ नि ज्यान परेका मान्छे हुन्। मैले अघि नै भने नि ईश्वरतिर नजानु न तपाईँ, विश्व पितामालाई चाहिँ तपाईँको हजुरबा नदेख अर्जुन भने जस्तै त्यतातिर नजानु न तपाईँ, जब जब जानुहोस्।
हुन्छ दिल्लीजी, अमूल्य समय दिनुभयो, यहाँको महत्त्वपूर्ण विचारका लागि धेरै धन्यवाद छ हजुरलाई।
ल धन्यवाद यहाँलाई पनि।